भयो भनौँ होइन, सबैलाई रेस्पोन्सिबिलिटी दिएर खेलेको थियौँ, सबैले प्रुभ गर्यो, सो राम्रो भयो भनौँ।
अब पछिल्लो सिजनमा चाहिँ आफू अलिक ब्याक भएर पिएम कपमा चाहिँ अब अरूलाई दिए भन्नुभएको थियो होइन अवसरहरू। अब यो टुर्नामेन्ट चाहिँ अब एपिएफको नयाँ खेलाडीहरूको लागि चाहिँ कस्तो रह्यो, जुनियरको लागि विशेष त?
जुनियरको लागि अब फर्स्टमा अब पिएम कपमा अब देखाउनु पर्ने देखाइसक्नु भएको थियो नि त होइन। सो अब म ब्याक भएँ, तर अब मेरो कुरा पनि त आयो, अब सीता किन ब्याक भयो भनेर। अब सिलेक्सनको पार्ट हुन्छ, भोलिको दिनमा मलाई पनि सिलेक्सन हुन गाह्रो हुन्छ नि त। सो this time चाहिँ अब म आफू पनि अगाडि आउनुको कारण अब मेरो फर्दर टुर्नामेन्टको लागि पनि एकचोटि प्र्याक्टिस होस् भनेर पनि हो होइन। अनि सकेसम्म ब्याटरहरूले चान्स पायो नै भन्छु म, जति पनि जुनियर छ चान्स पाएकै हो भन्छु म चाहिँ।
ओके, तपाईँको पर्सनल्ली अब आउँदो टुर्नामेन्टको लागि चाहिँ यो कतिको हेल्पफुल भयो, अब कतिको तयारी कस्तो गरिरहनु भएको छ?
हेल्पफुल त हेल्पफुलै हुन्छ होइन। अब भलै अब रिजनको टिम भए पनि अब बल फाल्ने त एउटै हो, ब्याटिङ गर्ने त एउटै हो नि। सो हेल्पफुलै भयो भनौँ। र अनि म पनि आफ्नो पर्सनल चाहिँ आफूले पनि ट्रेनिङ गर्दैछु बाहिर एकाडेमीहरूमा।
ओके, अनि यो समग्रमा टुर्नामेन्टमा चाहिँ अब पिएम कपकै खेलाडीहरू हुनुहुन्थ्यो धेरै होइन, अब जुनियरमा चाहिँ कतिको ट्यालेन्टहरू कतिको फस्टाउँदै गरेको देख्नु भएको छ?
मैले चाहिँ यसपालि एकदमै फस्टाएको देखेँ होइन। अब मेरो टिम लगायत सुदूरपश्चिमको अनि इभन पूर्वाञ्चलको लेग स्पिनरहरू होइन, अनि ब्याटरहरू पनि अहिले जो सम्झना खड्काहरू भयो, यिनीहरूले जो तिन चारजना प्लेयरहरूले चाहिँ राम्रो गर्यो भनौँ। जुनियरहरू पनि आएको छ भन्छु म चाहिँ, फस्टाएकै छन्।
जस्तै एपिएफमा अब अपराजित भयो एपिएफ होइन, अब एपिएफलाई जित्ने टिम नेपालमा नभए हो?
त्यस्तो चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। ट्यालेन्ट वाइज हेर्ने हो भने चाहिँ सुदूरपश्चिम हामीभन्दा पनि ट्यालेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सबै छ उहाँहरूमा, अब हामीमा छक्का हान्ने एबिलिटी त्यति कम होला, उहाँहरूमा दुई तिनवटा प्लेयरमा त जति पनि छ होइन, तर एउटा मेन्टली चाहिँ प्रिपेयर हुनुहुन्न सुदूरपश्चिमको टिम, त्यति हो। नत्र भने त त्यस्तो हामी मात्रै स्ट्रङ भन्ने चाहिँ छैन, सुदूरपश्चिम पनि एकदमै स्ट्रङ टिम छ।
तपाईँले बाहिरबाट हेर्दा सुदूरपश्चिम अनि प्रदेश एकमा चाहिँ यसपालि के कमी भयो होला, के देख्नु भएको छ?
प्रदेश एकमा चाहिँ फुल्ली अगाडिको तिनवटा ब्याटरमा मात्रै डिपेन्ड भयो, पछाडिको अब ब्याकअप गर्ने ब्याटरहरू नै भएन होइन। सो त्यो हुँदा चाहिँ प्रदेश टिम चाहिँ अलिकति खस्कियो होइन। अनि सुदूरपश्चिमको चाहिँ स्टिल म भन्छु ट्यालेन्टहरू सबै छ, तर अब त्यही हो, मेन्टली प्रिपेयर हुनुहुन्न, सबै जुनियर हुनुहुन्छ नि त, सिनियर ह्यान्डल गर्ने कोही पनि सिनियर चाहिँ एउटा ऋतु बाहेक अरू त सबै जुनियर हो नि त। सो त्यो हुँदा मेन्टल पनि प्रेसर होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नयाँ कोचरहरू आएको छ होइन, यसले अब नेसनल टिमको प्रतिष्ठाको लागि कतिको बढाउला?
एकदमै टफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इभन हामी नै सिनियर प्लेयर भए पनि अब ब्याटिङको थ्रुबाट होइन, अरू नयाँ नयाँ प्लेयरहरू आएको छ नि त, अरू अरू अब गर्न त पुरानोले पनि गरेको छ, तर त्यसबाहेक बलिङको थ्रुबाट हेर्दा चाहिँ बलिङमा चाहिँ टफ कम्पिटिसन छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एपिएफ बाहेक पुलिस र आर्मीले पनि टिम बनाउन कतिको आवश्यक छ कि छैन गर्ल्सहरूलाई?
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन, एकदमै। किनभने चाहिँ अब एउटा इकोनोमिकल्ली चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो नि त वुमेन्स पनि, केटीहरू पनि कति त बिना पैसा होइन कति उमा खेलिराखेको छ नि त। सो अब त्यो हुँदाखेरि चाहिँ आर्मी अथवा पुलिसले गरेपछि चाहिँ सस्टेन गर्न सजिलो हुन्थ्यो होइन। अनि प्लस स्ट्रङ अब हाम्रो पनि टफ कम्पिटिसन बढ्दै जान्थ्यो, त्यो पनि हुन्थ्यो। अब अहिले म 2007देखि स्टिल म यहाँ हुनुको कारण पनि एपिएफ हो भन्छु, किनभने अब मैले इकोनोमिकली म स्ट्रङ भएँ होइन। सो त्यही भएर एकदमै इम्पोर्टेन्ट छ भन्छु म चाहिँ।
जस्तो सीता, हामीले अलि अगाडिसम्म हेर्ने हो भने तपाईँहरूको टुर्नामेन्ट एकदमै कम भइरहेको थियो होइन, अहिले पछिल्लो चरणमा चाहिँ तपाईँहरूले रेगुलर खेलिरहनु भएको छ होइन, जति खेल्नुपर्ने त्यति खेल्नु भएको छैन, तर रेगुलर खेलिरहनु भयो, त्यसले चाहिँ कतिको इम्प्याक्ट पर्छ आफ्नो गेमहरूमा, स्किलहरूमा?
एकदमै इम्प्याक्ट पार्छ। अब जब टुर्नामेन्टहरू बिचबिचमा हुँदैन, हामी आफै पनि लेजी भएर घरमै बस्छौँ कि अब गेम त छैन भनेर होइन। अनि तर अब यो कन्टिन्युटी गेम भयो भने हामी एउटा रिदममा हुन्छौँ होइन। अनि प्लस हामी आफूलाई पनि त्यो टुर्नामेन्टहरूमा कसरी अब जे पनि टाइटल बचाउन भए पनि अथवा पर्फर्मेन्स राम्रो दिन, अब प्रिभियसको भन्दा पनि राम्रो पर्फर्मेन्स दिनलाई भए पनि हामीले चाहिँ त्यो कन्टिन्युटी दिइराखेको हुन्छौँ नि त। सो रेगुलर म्याचहरू भयो भने चाहिँ एकदम राम्रो होइन। अनि कन्फिडेन्स लेभलहरू पनि त बिल्डअप हुन्छ नि, अनि म्याच सिचुएसनहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू इम्प्रुभमेन्ट हुन्थ्यो जति धेरै भयो भने चाहिँ।
अघि क्यानको पदाधिकारीले पनि भनिरहनु भएको थियो होइन, यो सिरिज गराउने भनिरहनु भएको थियो, अनि अलि लामो फर्मेटमा पनि सिरिज गराउने भन्ने कुरो भइरहेको छ। लामो फर्मेट कतिको आवश्यक हुन्छ महिला क्रिकेटको लागि?
मलाई चाहिँ एकदमै आवश्यक हुन्छ जस्तो लाग्छ होइन। अब तपाईँको 20 ओभरमा अब इभन अहिले पनि त मेरो दुई तिनवटा ब्याटर बाहेक अरू त खुल्न पाएको छैन होइन। छ नि पोटेन्सियल त कति राम्रो राम्रो छ, त्यही अब 50 ओभर्सको भइदियो भने सबै ब्याटरहरूले पनि चान्स पाउँथ्यो। 50 overs is not a joke नि त, यति लङ जानुपर्छ। सो अब ट्यालेन्ट निखाल्नलाई हो भने चाहिँ कति अब एउटा म्याचमा चलेको हुँदैन, अब 20 ओभरको गेममा एउटा दुइटा म्याच मात्रै पाएको हुन्छ, अब त्यो ओभर्सहरू सकिसकेको हुन्छ। तर 50 ओभर्सको भयो भने त लङ टु गो भन्ने हुन्छ नि त, त्यो ट्यालेन्ट निखारेर चाहिँ आउँछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एकदमै आवश्यक छ।